भक्तपुरको सूर्यविनायक नगरपालिका 7 स्थित गुण्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका छन्। तिहार नजिकैसँगै मखमली फूलको पकेट क्षेत्र मानिने भक्तपुरको गुण्डुका किसानहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त देखिएका हुन्। गुण्डुका प्राय सबै किसानको बारी यतिखेर मखमली फूलले ढकी ढकाउ भएका छन् भने घर घरमा माला गाँस्न किसानहरू व्यस्त छन्। गुण्डुमा उत्पादन भएका फूल उपत्यका लगायत आसपासको जिल्लामा खपत हुने गरेको छ। भक्तपुरमा 20 वर्षभन्दा बढी समयदेखि मखमली फूल उत्पादन हुँदै आएको छ। वर्षेनी मखमली फूल खरिद गर्न व्यापारीहरू खेतबारीमा नै पुग्ने गरेका छन्। अहिले नगरपालिकाले समेत फूलको उत्पादनको लागि किसानहरूलाई प्रोत्साहन गर्दै आएको छ। तिहारमा कहिले नओइलाउने मखमली फूलको विशेष महत्व रहिआएको छ। दिदीबहिनीहरूले दाजुभाइलाई भाइटीका लगाएपछि मखमली माला लगाइदिने प्रचलन छ।